तपाईहरु सबैजनालाई स्वागत छ मेरो दोस्रो भिडियोमा। अनि धेरै दिन बिजी भएर चाहिँ म तपाईहरुलाई भिडियोहरू अपलोड गर्न पाएको छैन। आज हामी ढङढङे झरनातिर जाँदैछौँ। अनि हामी हाम्रो घरबाट यात्रा सुरु गरेका छौँ। अनि आशा छ तपाईहरु सबैजना ठिकै हुनुहुन्छ। अनि आजको भिडियोमा तपाईहरुलाई ढङढङेसम्मको यात्रा देखाउनेछौँ। So let's go. ल, अहिले चाहिँ हामी यात्रा सुरु गरेका छौँ यहाँबाट, नयाँ बाटो। यहाँ चाहिँ यसपालिको बर्खामा ठुलो पहिरो गएको छ, तिनवटा रोडहरू भेटिने ठाउँ यहाँ चाहिँ। माथिबाट चाहिँ पहिरो गएर यता इठुली। यता चाहिँ पहिरो गएर तलसम्म यहाँ।
रोकेको
ल, हाम्रो यात्रा आज लु तिनजना। के छ टिली?
एकदम ठिक छ।
दिदी, हामी बाउ छोरा छोरी। यो तल देखिएको चाहिँ आङखोप हाम्रो स्कुलहरू भयो, अनि स्कुल डाँडा एरिया, यो हस्पिटलहरू यहाँ देख्न सकिन्छ। प्लान चाहिँ बिहान गरेको हाम्रो, तर मौसमले चाहिँ आज बिहान चाहिँ एकदम मजाले उब्रेको थियो, तर अहिले चाहिँ कुहिरो लागेको छ। यो बाटो चाहिँ नयाँ ट्र्याक खोलेको, यो तिम्बु पोखरी, हाम्रो सिदिङबा तिम्बु पोखरी जाने बाटोको अवस्था यस्तो छ अहिले चाहिँ। अब हामी पछि यो विकास हुँदै गयो, धेरै वर्षमा चाहिँ पर्यटकीय बाटो बन्दैछ। हामी यही बाटो भएर चाहिँ सिदिङबा तिम्बु पोखरी पुग्न सक्छौँ। चाहिँ आङखोपको भ्यू, यता चाहिँ पहिरो गएर अहिले यस्तो अवस्था छ। यता पारी देखिएको चाहिँ यो आङ्गेपा, पहिलाको चाहिँ हाम्रो आङखोपको 7 नम्बर। यता पारी चाहिँ च्याङथापु भई पाँचथरे खोलाले छुट्याएको र यता चाहिँ हाम्रै गाउँ। यता चाहिँ फाक्लुङ, उतापट्टि ओयाम। यहाँ चाहिँ बाटोको अवस्था यस्तो छ। ढुङ्गाहरू चाहिँ पहिरोले गर्दा लड्न आँटेको अवस्था छ। ल, यो चाहिँ छाँगे खोला। पहिला चाहिँ एकदमै राम्रो झरना थियो। बाढीले चाहिँ अहिले यसको धार फेरेर चाहिँ यता अहिले त्यति देखिँदैन। यो अवस्थामा अहिले अगाडि बढिरहेका छौँ तपाईँहरू। तर मौसमले आज त्यति साथ दिएको छैन। ठ्याक्कै हामी अहिले नेपाली डाँडामा आइपुगेका छौँ, यता आङखोप। अनि यो बाटो हुँदै हामी अहिले यहाँ आइपुगेका छौँ। अगाडि बढ्दैछौँ अहिले चाहिँ। र यतापट्टि चाहिँ आङ्गेपा 7 नम्बर। र आङखोपबाट चाहिँ लगभग भनेको हामी 35-40 मिनटको यात्रामा चाहिँ आइपुगेको छौँ। बाटो चाहिँ पहिला गोरेटो बाटो हुँदा चाहिँ लामो लाग्थ्यो, अहिले चाहिँ रोड आएर अलिक सजिलो छ। यतापट्टि चाहिँ हाम्रो चारवटा घरहरू मात्रै छ। अनि तपाईँहरूले पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यो हेरिरहन सक्नुहुनेछ है त गाइजहरू। अनि नयाँ छ तपाईँहरू सब्सक्राइब गरिदिनु होला। ल, हामी चाहिँ नेपाली, ठ्याक्कै नेपाली। यो हुँदै हामी दुईजना यहाँ डेडी र गीता अगाडि हुनुहुन्छ, अनि अगाडि बढ्दैछौँ। ल।
यहाँ चाहिँ नेपालीमा आइपुग्यो हामी। यो चाहिँ भेडाको बाटो ल। ओइ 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 साथी, दाजुको घर। बाख्रा पालन ल, नेपाली बाख्रा पालन। त्यो पारीको चाहिँ नेपाली, अनि यहाँ चाहिँ हाम्रो बाबेको घर। यहाँ चाहिँ पहिरोले रोडले यो अवस्था बनाएछ। त्यता ऐँसेलु ल, यता हाम्रो बाबेको घर लु, यस्तो छ है। अब हामी रोड छोडेर यसरी सानो यो गोरेटो बाटो हुँदै माथि पाटीसम्म हिँड्नेछौँ। त्यहाँबाट तेर्से भन्ज्याङ हुँदै हामी जानेछौँ। आज ढङढङे झरनालाई हेर्नेछौँ। अहिले चाहिँ हामी यहाँ डडेलीको पाटीमा आइसकेको छौँ। यो चाहिँ पाटी ल, पुरानो पाटीहरू, अहिले पाटीहरू बनाउने सिस्टमहरू छ नि। यहाँ चाहिँ यस्तो अवस्था छ अहिले, फोहोर गरेर चाहिँ। त्यो चाहिँ गोठ, त्यो पारीको मजा, त्यता पारी आङ्गेपा, त्यो फाक्लुङ आङको। ल भत्किसकेको छ यता। यो बाटो हुँदै हामी उताको बाटो, यो बाटो हुँदै चाहिँ हामी अगाडि बढ्दैछौँ र हामी आएको त्यहाँबाट आएको, अहिले चाहिँ यहाँनिर आइपुगेको छौँ। अब चाहिँ हामी यो बाटो भएर तेर्से भन्ज्याङतिर लाग्दैछौँ। यो चाहिँ बार हो नि। ल, यो सिँढी हुँदै चाहिँ अब तेर्से भन्ज्याङतिर। अब चाहिँ हामी तेर्से भन्ज्याङ पुग्न आँटेको छौँ। तेर्से भन्ज्याङ काटेपछि हामी आङकोपलाई फिनिस बनाएर चाहिँ लिम्बुदिनपट्टि प्रवेश गर्नेछौँ। यो देखेको छेउको योहरू चाहिँ अर्गेली, जुन चाहिँ हामी पेपर बनाउनको लागि युज हुन्छ। के चाहिँ छैन हौ नेपालमा, सब थोक छ। हरियो जङ्गल, रुख बिरुवा। अहिले चाहिँ हामी तेर्से भन्ज्याङ ल, ठ्याक्कै यहाँबाट चाहिँ तेर्से भन्ज्याङ चाहिँ यस्तो छ लु। ढङढङे झरना चाहिँ यता यो बाटो भएर जानुपर्छ। बज्दैछ। तेर्से भन्ज्याङको यहाँ छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लोकेसन। उताबाट सिरिङमा जाने बाटो थियो। यता आङकोप सादे उता साबलाखु भन्ज्याङ। र यसरी यहाँ लोकेसन तपाईँहरूलाई देखाइदिएको छ। र यता चाहिँ तेर्से भन्ज्याङ यो बाटो भएर चाहिँ यताको बाटो भएर हामी आएको। अब यताको बाटो चाहिँ हामी जाँदैछौँ। र यहाँनिर चाहिँ तेर्से भन्ज्याङको यो पाटी ल, यो चाहिँ धारा पनि छ अहिले चाहिँ। यो चाहिँ चर्चले, होसाना चर्चद्वारा निर्मित होसना चर्च स्थापना 2076 वैशाख 1 गते, सिदिङबा गाउँपालिका, वार्ड नम्बर 5, ताप्लेजुङ, नेपाल। यहाँ चाहिँ स्पोन्सर गर्नुभएको रहेछ धाराको लागि। र कुहिरो चाहिँ एकदम भट्टाभट कुदिरहेको छ यहाँनिर। ए केटो, ए ल ल ल, यहाँ आइज। ओइ भागो, लु लु लु, डल्लो डल्लो कुद। रुवा जस्तै बादल चाहिँ एकदम कुहिरो चाहिँ फिलिलिलिलिली उडिरहेको छ यहाँ। पानी चाहिँ नपरिदिए हुन्थ्यो भन्ने चाहना छ। ओइ ओइ ओइ, ल ल ल ल ल ल ल ल, कुद कुद, यहाँ आइज। हामी तेर्से भन्ज्याङ आएको छौँ। घामले चाहिँ मेरो आँखा चिम्रो भइरहेछ होइन। अनि अब चाहिँ हामी यताबाट चाहिँ ढङढङे झरनातिर जानेछौँ। बाटोको सिनहरू तपाईँहरूलाई म देखाउँदै जानेछु। अनि तपाईँहरूले यो चाहिँ भिडियो पुरा हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सबैले एक लाइक र सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला है त गाइजहरू। तेर्से भन्ज्याङको सिन यो चाहिँ। सिन ल। अब चाहिँ यो ठुल्ठुलो रुखहरू भएको जङ्गलको बाटो हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। र ढङढङे नामै ढङढङे, ढङढङ आवाज आइरहेको छ, त्यही भएर चाहिँ हामी अघि बढ्दैछौँ। पानी पनि छिट्याउँछ अहिले चाहिँ। ओइ, यहाँ चाहिँ भेडा रहेछ। ओइ, यो चाहिँ हरियो चौर, पानीहरू बर्खाको मासमा एकदम परिरहेछ नि त, त्यही भएर यो चौरहरू चाहिँ एकदमै हरियो। र हामी पुग्नुपर्ने चाहिँ यता ढङढङे झरना। सो अहिले चाहिँ हामी जङ्गल छैन, त्यही भएर स्पिडमा अघि बढिरहेछौँ। यस्तो जङ्गलको यो गोरेटो बाटो हुँदै अहिले चाहिँ हामी जाँदैछौँ। निकै पर पुगेका छौँ। यस्तो बाटो, यो जङ्गलको सिनहरू हेर्दाखेरि चाहिँ डिस्कभरी च्यानल, एनिमल प्लानेटहरू हेरेको पो याद आयो त हौ गाइजहरू। ठुल्ठुलो यो रुखहरू, यो कत्रो कत्रो यो रुखहरू। हर पल मेरी। कत्रो ढुङ्गा हौ आमाम। यो चाहिँ ओढाएर ल। यो मिनी झरना, भर्याङे तलबाट आउने झरना। ढङढङे पुग्नुभन्दा अगाडि चाहिँ यो माथिदेखि झरना अनि यता चाहिँ खोला। त्यो बाटोबाट हामी अघि बढ्नेछौँ। ल, पानी परेकोले आम्मामा यहाँ त खतरो। ल। ओइ।
फाइनली हामी चाहिँ यो ढङढङे झरना छेउछेउमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी आउँदा चाहिँ बन्दै मौसमले साथ दिएको छैन। एकदमै घाम लागिरहेको थियो, बादल सुरु भयो अनि अहिले चाहिँ पानी परेर हामी यसरी छाता ओढेर अगाडि बढ्दैछौँ। यहाँ चाहिँ यही ढङढङे झरना चाहिँ ल है। वाह। ए, यहाँ चाहिँ के बन्दैछ ल? यहाँ चाहिँ भवन बन्दै रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै ढङढङे झरनामा पुगेको छौँ। दिन चाहिँ साथ दिएको छैन, दिनले हामीलाई साथ दिएको छैन। आज हामी पानी परेर यहाँ एकदमै अहिले चलिरहँदैछ र त्यहाँको पानी चिसो हावा चाहिँ यहीँसम्म आइरहेको छ। अब चाहिँ अलिक पानी रहेको छ अनि हाम्रो कोसिस चाहिँ छ त्यता जाने। यो तलको बाटो भएर चाहिँ हामी त्यता जानेछौँ। ल है त गाइस, हामी चाहिँ पानी परेर यहाँ केही बेर चाहिँ उता लागेको छौँ अनि अब चाहिँ यो बाटो हुँदै एकछिन जाने कोसिस चाहिँ छ हाम्रो, होइन, जाने हो। एटलिस्ट फेदमा गएर फोटो चाहिँ खिच्ने कुरा छ। हामी बल्ल बल्ल आएको छौँ हाङखुमबाट। पहिलोचोटि जिन्दगीमा पहिलोचोटि हामी ढङढङे झरनामा आएको। त्यही पनि मौसमले चाहिँ साथ दिएको छैन आज। तर पनि हाम्रो कोसिस चाहिँ छ। हामी यहाँ चाहिँ बाटो पनि ल्याइपुऱ्याएको रहेछ। अब यहाँनिर बोर्ड टाँसेको रहेछ। ढङढङे झरना, हाम्रो शान हाम्रो गौरव, ढङढङे झरनामा यहाँहरूलाई हार्दिक स्वागत छ। सिदिङमा 6 र 5 मेले लिम्बुदिन ताप्लेजुङ। ल, यो चाहिँ हाम्रो बोर्डर जस्तो बोर्डरै हो। अनि खोलादेखि यता चाहिँ लिम्बुदिन अनि यो पारिपट्टिको चाहिँ मेले अन्तर्गत पर्छ। र यो चाहिँ ढङढङे एकदमै राम्रो झरना अनि सिदिङमा गाउँपालिकाको एक मात्र यो राम्रो अग्लो झरनामा पर्छ। तपाईँ सिदिङमा गाउँपालिकाकै हुनुहुन्छ भने यहाँ घुम्न आउन सक्नुहुन्छ। यहाँनिर यो दृश्य छ। अनि यो बाटो हुँदै हामी चाहिँ अघि बढ्दैछौँ। सकेसम्म चाहिँ हामी यो झरनाको फेदसम्म जाने हो, तर सकिएन भने चाहिँ यही तलबाट चाहिँ फर्किने कुरा छ। ल, यो चाहिँ झरनाको फेद, यहाँनिर दह पनि रहेछ। उता माथि चाहिँ यो झरना एउटा सिदिङमा गाउँपालिका अन्तर्गत मेले र लिम्बुदिनको बिचमा रहेको यो ढङढङे झरना। हामी चाहिँ परिवार घुम्न आएको दिदीसँग, गीताहरू तिनजना आएको, तर आज मौसमले हामीलाई साथ दिएको थिएन। तर पनि हामी पानी झरी जस्तो भए पनि हामी यहाँसम्म आउनु सफल भएको छौँ। यहाँ चाहिँ गहिरो दह रहेछ, गहिरो पो रहेछ है यहाँ त।
अनि यताबाट चाहिँ मेले जाने बाटोहरू। धन्यवाद छ तपाईँहरूले आज जतिजनाले भिडियो हेरिदिनु भयो। हामी चाहिँ ढङढङे झर्नामा आएको थियौँ। ल गाइजहरू, हामी अन्तिममा ढङढङे झर्ना पनि आइसकेको छौँ। अनि तपाईँहरू जतिजना यो भिडियो हेरिदिनु भयो, सबैजना धन्यवाद। अनि सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.